गाइस, आज म आलुको अचार बनाउन जाँदैछु। मैले कति 3 6 7 8 वटा आलु उसिनेको छु। हेर्नु गाइस, आज मैले आलु छिलेर तयारी पारिसकेँ। हजुरहरूले पनि छिलेर तयारी पार्नु होला। अब यसको सामग्री तयार पार्नु। मैले अचार झार्नको लागि सामग्रीहरू तयार पार्दैछु। मसँग हरियो खोर्सानी छ, हजुरसँग नहुँदा हजुरले सुक्खा खोर्सानी नि चलाउन सक्नुहुन्छ।
आएछु भन्नु है त।
त अब झार्नको लागि प्यान बसालेको छु। हजुर, मैले तोरीको तेल हालेको छु, हजुरले जुन तेल हाल्न सक्नुहुन्छ। यसमा थोरै मेथी पड्काउने। मैले तेल ताते हेर्नुहोस्, अब खोर्सानी हाल्दैछु। खोर्सानी राम्ररी फुलिसकेपछि बेसार हाल्ने।
खोर्सानी पड्काउँदाखेरि चाहिँ अलिक ध्यानले पड्काउने। अनि यतातिर हामी आलु म्यास गर्ने।
यता हामी आलु म्यास गर्दैछौँ। यस्तो अहिले पाक उता फुरन फुरिँदै गर्छ, यतातिर तयारी गर्दै गरौँ। अब हामी यसमा हाल्ने इन्ग्रिडियन्ट के सामग्रीहरू छोप, मैले तिलको र आलसको छोप मिसाएको छु। अब यसमा अलिकति चुक, हजुरले कागती राख्दा नि हुन्छ, मसँग कागती नभएकोले चुक अमिलो राख्दैछु। टेस्ट अनुसार राख्नुहोस् है।
अब
अलिकति सुक्खा खोर्सानी, अलिकति सुक्खा खोर्सानी, अनि यसमा अब नुन आफ्नो टेस्ट अनुसार राख्नु है। मैले तेलमा फोरनमा बेसार हालौँ। बेसारले अचारको टेस्ट मिठो र कलरफुल बनाउँछ। ल, हाम्रो फोरन रेडी भयो। अब यसलाई झानिदिने। ल ल, यो अचार राम्ररी मोलौँ। खार कसेर लागेको छ गाइस। तातो। अलिकति यसमा पानी थपौँ। अब पानी थपेर मोलौँ। हेर्नुहोस् भनेको छ, मसँग आज धनियाँ नभएकोले धनियाँ हाले छैन। हजुरसँग धनियाँ छ भने धनियाँ हाल्दा पनि हुन्छ, नभए धनियाँ स्किप गर्दा पनि हुन्छ है गाइस। ल ल, अचारको अब अचारलाई टेस्ट गरौँ। के